Welcome back to my channel. हामी चाहिँ अस्ति यहाँ भोजपुर आएको थियौँ र हिजो चाहिँ हामी मुन्दुम ट्रायल गरेर अघि 2 घन्टा अगाडि फर्किसकेको छौँ। र माथि चाहिँ एकदमै गाह्रो भन्नाले पनि मोबाइलमा चार्ज नभएर दृश्यहरू खिच्नु पाएनौँ र पनि हामीले ट्रायलको चाहिँ खिचेको छौँ। र अब हामी यहाँ गोठेसिङ चकेवा होमस्टेदेखि हामी भोजपुर पङ्खे सङ्खे भन्ने ठाउँमा के भन्ने हुन्छ हजुरबा, ए खामालुङमा जाँदैछौँ। र मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँ यस्तो छ, चिसो चिसो छ भोजपुरको मौसम चाहिँ, जस रमाइलो भइरहेछ। यस्तो थाकिरहेछौँ कि लगभग 2 दिनमा हामीले 15-16 घन्टा हिँड्यौँ नै होला है गाइज। र पनि हजुरको लागि एकदमै बबाल बबाल दृश्य खिचेको छौँ, ब्लगमा हेर्नु होला। होमस्टेमा चाहिँ एकदमै बबाल सर्भिस छ, हजुरहरू पनि यहाँ आउनु सक्नुहुन्छ। यहाँ अङ्कल चाहिँ यहीँ हुनुहुन्छ। हाम्रो अङ्कलले हामीलाई मुन्दुम ट्रायलसम्मको यात्रा सहज बनाइदिनु भयो। जेस हामीसँग यहाँ दाई हुनुहुन्छ, हाम्रो ह्यान्डसम दाई, क्युट दाई,
ब्यागले नै कुर्सी तानिदिँदो रहेछ।
विकास दाई होइन?
हजुर भाइ हजुर,
ल विकास दाई, कस्तो भयो समग्रमा टुर?
लास्टै राम्रो भनौँ न, अहिले चाहिँ हल्का थाकेको महसुस भइरहेको छ।
यहाँ हाम्रो दिदी हुनुहुन्छ एबी र हाम्रो दिदी एकदमै क्युटी दिदी।
एकैछिन यहाँ
ल दाईलाई पनि धन्यवाद, यस्तो राम्रो सर्भिस दिनुभयो। अब चाहिँ हामी टक्क लाग्दैछौँ तल गाडी आउने ठाउँतर्फ। यस्तो दामी फुलहरू छ, चाचे गाडी चढ्ने ठाउँमा बस पनि आउन आँटिसकेको छ अरे चकेवा। अब चाहिँ जाने हो टक्कसँगले।
खै तेरो लट्ठी लामो बनाएको
यहाँ गाइजहरू पनि रेडी छ। थकित अवस्थामा निशान श्रेष्ठ देख्न सक्छौँ हामी र दुईजना धरानी गुन्डाहरू पनि आइरहेको छ।
यही हो होइन, अझ लामो थियो।
मम्मी हो।
र यहाँ तल एबी पनि बसिरहेको छ र हाम्रो दिदी क्युटी सिस्टर र ह्यान्डसम हाम्रो वान एन्ड ओन्ली दुहबीको ह्यान्डसम ब्रदर विकास गुरुङ।
ल यहाँ एक झटका हालौँ न। यहाँ म मेल टिप्नु, मेल चोर्नु खोज्दैछु। खोइ छोड न, यहाँ लाग्ला टाउकोमा।
अब हाम्रो मुन्दुक सकिसकेको छ, अब हामी जाँदैछौँ भोजपुरको कहाँ रे भाइहरू? गल्ती हो भएन। यात्रा कहाँदेखि कहाँसम्मको कस्तो भयो?
हाम्रो चाहिँ यहाँ धरानदेखिको भोजपुर चकेवासम्मको थियो पहिलो दिनको। दोस्रो दिन हामी यहाँ चकेवादेखि मयुङसम्म पुग्यौँ र तेस्रो दिन हामी मयुङदेखि फर्क्यौँ।
ओके
समग्रमा टुर चाहिँ एकदमै बबाल होइन, राम्रो भयो। हामीले चाहिँ त्यस इसेन्सियल निड्सहरू सबै लिएको थियौँ र पनि हिँड्नु चाहिँ अलिकति गाह्रो भएको।
अनि अब हामी यहाँदेखि चाहिँ कहाँ जाँदैछौँ?
अब यहाँदेखि हामी भोजपुर हुँदै भोजपुरको खुमलुङ गाउँ भन्ने ठाउँमा हाम्रो बाजेको घर त्यहीँ छ, त्यहीँनिर आज बस्नेछौँ।
ओके
अनि भोलिपल्ट हामी सबैजना धरान इटरी आफ्नो बाटो लागेर निकर्सीदेखि सबजना आफ्नो काममा व्यस्त।
हजुर, आफ्नो बाटो लाग्ने। हजुर
स्टे ट्युन गाइज, भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। एनएनएस ब्लगमा हजुरलाई स्वागत छ।
गाइस, तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो यात्रा सकेर पनि अब हामी जाँदैछौँ घरतिर। जे होस् रमाइलो भएको थियो होइन भाइ?
हजुर भाइ, एकदमै टुर त बबाल लाइफ टाइम एक्सपिरियन्स भएको थियो गाइज।
ओके ओके, अन्त सही हो भाइ, सही हो।
हजुरहरू पनि आउनुहोस् एकचोटि होइन,
एकचोटि तपाईँहरू पनि आइदिनुहोस् होइन, हाम्रो पूर्वको यसो डाँडा काँडा हेरिदिनुहोस्, रमाइलो तपाईँलाई पनि लाग्नेछ। र अब हाम्रो यात्रा जारी छ भोजपुरतर्फ। भोजपुरको पनि हाम्रो भाइको बाजे घर जाँदैछौँ हामीहरू। बाजेलाई नभेटेको पनि धेरै भयो भाइले। ल त।
आइसकेको छौँ। अब हाम्रो गाडी पनि काठमाडौँदेखि आउँदैछ अरे। अब चाहिँ केही मिनटमा हामी गाडी प्रवेश गरेर भोजपुर हाम्रो हजुरबाको घर कामलुङ भन्ने ठाउँमा आज स्टे गरेर भोलि 10:30तिर धरान प्रवेश फेरि फर्कने निदो गरेको छौँ। हाम्रो यहाँ ह्यान्डसम एबी, हाम्रो IT student, पछि अब उसलाई मुन्दुम ट्रायलको एउटा सानो गेम लिएर पनि उपस्थित हुने कुरा मैले भर्खरै जानकारी पाएँ। उहाँलाई गेमको के गर्ने, डिजाइन गर्ने कि नगर्ने के सोचेको छ?
अब हेरौँ बिस्तारै। सानै छ अहिले।
ल ठिक छ, पढ्दैछ ऊ, राम्रो पढोस्, ठुलो मान्छे हुनु, नाम राख्नु होइन, बाबा आमाको शिर कहिले ढाल्ने काम नगर्नु। अहिलेसम्म हेर्दा त ज्ञानी नै देखिरहेको छु मैले। त्यस भाइले जीवनमा केही
ज्ञानी भएन भने त फेरि कतिजना 5जना दिदीहरूको
केही प्राप्त गरेको हेर्न मन छ। र हाम्रो यहाँ दिदी हुनुहुन्छ, एकदम जापानिज टिचर हो उहाँ चाहिँ। कोनिचिवा भनिदिनु त दिदी,
के भन्नु अरे?
केही भनिदिनु न जापानिजमा इन्ट्रोडक्सन तपाईँको।
जापानिजमा इन्ट्रोड्युस गरिदिनु आफूलाई।
आ छिटो दिदी,
भ्लग सुरु भइसकेको छ, भिडियो लामो लामो हुन्छ फेरि।
छिटो।
हाजिमेमास्ते लिम्बुयाङ त देश दोजो योरोशिकु ओनेगाइशिमासु भयो।
ल ठिक छ, उहाँले राम्रो भन्नुभयो।
डन।
सुमिका ओरिमन मनस भङ्गसुम्दा सोनन सुरी फुजो इमिदा
यता पनि पढेको अरे नि त, यता पनि।
प्योर कोरियन हुनुहुन्छ हौ यहाँ।
आइसकेको छ।
बस पनि आइसकेको छ। अब चाहिँ यो बसमा चढेर जाने हो टक्कसँगले भोजपुर गाइज। अहिले चाहिँ हामी भोजपुर फर्किँदैछौँ मुन्डुम ट्रायलबाट। बेलुकाको दृश्य यस्तो छ। फाइनल्ली देउराली आइपुगिसकेको छौँ हामी चाहिँ। गाडीमा एकदमै गाह्रो भयो, त्यही भएर दृश्यहरू खासै खिच्न पाइनौँ। मैले चाहिँ 5-6 चोटि जस्तो भमिट गरेँ। आमा लगातारको हिँडाइले गर्दा पनि होला, अलिक रेस्ट पनि भएन। अब बाजेकोमा गएर टक्क रेस्ट गर्ने अनि यस खानासाना खाएर यसो रमाइलो पनि गर्ने। यो चाहिँ यो भोजपुरको सान खुकुरीको यो चिन्ह यहाँ रहेको छ है गाइज, हेर्नु सक्नुहुनेछ। त्यो मान्छे आम्मा मेरै पछाडि कस्तो गनाएको छ, झन् उल्टी आइरहेछ, झन् उल्टी आएको आएको क्या, कस्तो गिदी गरेको त मान्छेले।
झन् लुकु लुकु आइरहेको भाइसँग सोध्दै थियो कि अनि भाइले अब पाहाड भन्नु काम
ल अब चाहिँ रात पनि
वासस्थान कहाँ हो भन्छ क्या, म सुनिरहेको थिएँ, आँखा नखोलेको क्या, फेरि बोलाउँछ भनेर।
यस्तो छ है,
होइन
रात पनि पर्न आँटेको छ। अब चाहिँ हामी टक्क यहाँदेखि भैँसी पङ्खा चाहिँ 10-11 किलोमिटर रहेको छ। गाडी पनि अब आउँदैछ, गाडीमा चढेर अनि जाने हो। अब खुकुरी भोजपुरको सान भनेको, भोजपुरको पहिचान भनेकै भोजपुरको खुकुरी भन्ने ठाउँमा यहाँ बोर्ड भएको ठाउँमा आइसकेको छु। अबको केही मिनटमा हामी बाजेको घर प्रस्थान हुनेछौँ। त्यसपछि त्यही घर
देउरालीको फोटो पो रहेछ। यो देउरालीको
प्लास्टिकको लाएको मात्र रियलको पाउँदैन।
रियलको त पाउँदैन।
गाडी आइसकेको छ। अब चाहिँ यो सामानहरू हाल्ने हो।
त्यहाँ माङसँग बोल्छु भन्दै हुनुहुन्थ्यो, तपाईँ कहाँ हो? तिम्बेङमा हो?
सामान चाहिँ यो ब्याग छ। अब चाहिँ यहाँ सामान हालौँ त।
ए अँ, त्यहाँ फ्रेन्ड रिक्वेस्ट पठाउनु हुन्छ होला, अनि त्यहाँदेखि एड ए एक्सेप्ट गर्नु अनि भिडियो कल गर्छु भन्दै हुन्थ्यो माङलाई हेर्नुको लागि।
यो स्टिक कसको झोला यो? दिदीको हो? यो हाम्रै हो नि?
चारजना हो, तिनजना पछाडि तिनजना अगाडि।
निशाने मेरो ब्याग हालेको। ल अब चाहिँ टक्क गाडी चढ्ने गाइस। अनि भयो, अब टक्क घरमा गएर बाजेको घरमा रेस्ट गर्ने, हल्का रमाइलो गरिन्छ होला। अनि मेरो भ्लगको पनि अन्त्य हुनेछ। स्टे ट्युन, लास्टसम्म हेरिदिनु होला। मुभ अन हुन्छ है गाइज। यताको ढोका पनि लगाइदिनु ब्रदर। झोलाहरू केही बिर्सेन नि?
यो लाख ठुलो झोला बोक्दैछ।
मेरो फोन त्यहीँ छ तपाईँसँग? भइरहेछ आज मलाई चाहिँ।
हामीले मासु सासु पनि बोकेको छौँ पोलेर खानुलाई टक्क।
यहाँ हाम्रो क्युटी सिस्टर, ह्यान्डसम ब्रदर, हाम्रो IT boy
एकदम सेकुवा प्लान छ हाम्रो। cute boy cute बोयलाई देखाउनु पऱ्यो हेर्दा।
अँ, हामी बसमा चढेको
क्युट बोय पछाडि हुनुहुन्छ दाइ।
यहाँ छ हाम्रो धराने गाइज। अब चाहिँ जाने हो टक्कसँग।
आएको भाइहरू
हजुर मयङ दाजु।
8-10 किलोमिटर अरे।
माथिबाटै जाँदो रहेछ है।
अघि एउटा टोली बाइकमा आएको छ म घुम्नलाई,
बस होइन
अघि जाँदै आयो, हामी जाँदै आयो नि सर, त्यहीबाट फर्किने क्या।
बिहारी भन्ज्याङमा एक्सिडेन्ट भइहालेछ साथीहरू।
ए फाइनली हामी हजुरबालाई भेटिसकेको छौँ।
अनि जुन
त्यो नचलाउनु, अर्को ठुलो
त्यो
अर्कै छ अरे।
चाहिँ तान्नु,
यो ब्याग ठुलो हाम्रो होइन।
अर्को ठुलो चाहिँ अब चाहिँ
हजुर हजुर हाम्रो
त्यो ब्याग
हामी चाहिँ बिहान 10 बजे फोन गर्छौँ हामी। तपाईँको नम्बर लास्टमा कति भयो?
008।
ल यस्तो अँध्यारोमा आइसक्यो, हजुरबाको घरमा आइसकेको छौँ। अब चाहिँ टक्क यहाँ एकछिन फ्रेस भएर हामी ए रुममा अनि यस्तो छ हाम्रो हजुरबाको घर चाहिँ। ल अब एकछिन फ्रेस भएर फाइनल्ली गाह्रो भए पनि जस तिनीहरूले गर्दाखेरि चाहिँ रमाइलो भयो। जस 2 दिनमा हामीले 16-17 घन्टा जस्तो लगातार हिँड्यौँ होला गाइस। अब भोलि चाहिँ के हुन्छ, खुट्टा दुख्छ होला। र पनि तपाईँहरूको लागि हामीले यस्तो बब्बाल बब्बाल दृश्य खिचेको छौँ। मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। यो चाहिँ टक्क बाजेकोमा पनि आइसकेको छौँ र एकछिन रेस्ट गरेर यहाँ खाना पनि दिँदै हुनुहुन्छ हाम्रो
कन्ट्रोलमा राख्नु पऱ्यो नि फेरि, कन्ट्रोलमा नेपाली भएपछि यतिको झन्।
मलाई त यसरी बोल भने त म त मारिदिन्छु।
दिदीहरूले, दादा यहाँ एबी भाइ सब यहाँ खाना तयार छ।
कहाँ फेस टु फेस त बोल्नु सकिन्छ हो नि, फेस टु फेस त बोल्नु सक्दिनँ म त।
अब चाहिँ टक्क खाना खाएर
बोल्नु सक्दिनँ त म।
फोन नम्बर त्यो
फोनमा।
गाइस यो चाहिँ टक्क खानासाना खायौँ। अब चाहिँ हल्का मासु पोलेर बिबिक्यू यसो रमाइलो दाइ दिदीहरूसँग लाइफ टाइम एक्सपिरियन्स पछि अब होइन मेमोरी हुन्छ भनेर हामीले चाहिँ यसो हजुरबाको घरमा यहाँ भैँसी पङ्खामा टक्कसँगले सेकुवा बनाएर खाना आँटेको छौँ। यसो ढुङ्गामा सेक्को बनाउनु लागेको छौँ हामीले। यहाँ हाम्रो आजको हेड कुक हुनुहुन्छ, हेड कुक हेड सेफ सिमनले मिट पोल्दैछ। रञ्जनको चाहिँ फोनमा खोइ पानी छिरेको कि पानीमा फोन छिरेको के भयो, साउन्ड आउनु छोड्यो।
साउन्ड आउनु छोड्यो क्या, स्पिकरमा छिरेको जस्तो छ।
यहाँ हाम्रो साथी रेडी छ, हाम्रो बाजे हुनुहुन्छ। तपाईँ के खानुहुने रे?
म जाँड खाने, छनुवा जाँड।
म चाहिँ बनाउने मान्छे, म चाहिँ
त चाहिँ के खाने?
ए यहाँ
जान्छु।
कुखुरा
पानीमा फोन फसेर
राम्रो भएछ। फोनमा पानी पसेको कि पानीमा चाहिँ फोन?
डुबेको सबै
कहाँ
स्विमिङ गरेको यस्तो जाडोमा।
यहाँ
कहाँ डुबाइछ नि फोन?
झुक्केर झऱ्यो क्या।
अहिले
अघि सबै जाइदिए
ल
सुकाम
यस्तो हुँदैछ हाम्रो गाइज। आज
मुखले तानेर निकाल पानी।
तानिन्छ।
पानी छिराएछ हाम्रो भाइले चाहिँ। अब ठिक छ, नयाँ मोबाइल किन अब।
ड्रायर भएको भए चाहिँ ड्रायरले ड्राई गरिहाल्दा हुन्थ्यो।
हजुर भाइ आउनुहुन्छ, हजुरआमा यहाँ जाडो। आफ्टर खाना यस्तो भएको छ, यो विङ्स र फिला छ।
मैले पनि उठाइदिएँ है,
म पो खाँदिनँ, न्याक्क भएको।
खानु न है।
यहाँ फेरि दिदीले दामी टपरा बुन्दै हुनुहुन्छ हाम्रो क्युटी दिदी, जापानिज सिस्टर टिचर हाम्रो साजङनिम, ए सन्सेङनिम, सन्सेङनिम, सन्सेङनिम
त्यही त साथी भन्दैन, सेन्से भन्छ।
सेन्से, तर कोरियनमा चाहिँ सन्सेङनिम भन्छ नि त, जापानिजमा सेन्से। एउटा राम्री जापानिज केटी भेट्यो भने चाहिँ म के कुन सिधै कुदासाई भन्नु पर्यो।
ए अँ भन्छ भन्छ ल, त्यही भन्छ, म्यारी मी भनेको।
के हो भन्नु त त्यो भनेको त्यही भन्छ होइन, ठिक भने होइन। ल हाम्रो एबीले चाहिँ यहाँ हानिसकेको छ।
अनि जापानिजहरूले त सबै स्यालेरी लिन्छ नि, सबै दिनु सक्छौ त।
दिँदिनँ, कहाँ दिन्छ
अनि तिनीहरू त मान्दैनन्, तिम्रो ब्याङ्कको त सिधै पैसा तिनीहरूकोमा जान्छ नि।
होइन, मलाई चाहिँ त्यही खेतालाको लागि यो
छैन नि त।
छैन तर सबै बुझाउनु पर्यो नि त।
खानेकुरा दिने तयार पार्दै हुनुहुन्छ।
कति खाइस् के गरिस् होइन, पकेट मनी कति पाउँछस् त्यो अनुसार मात्रै हुन्छ।
यहाँ निशान दाइ यहाँ छ, यस्तो छ। हजुर भाइ आउनु न।
ए अँ सुनेको बाजे भाइले पनि।
यहाँ दुईजना दाजुले चाहिँ कस्तो छ रञ्जन, कस्तो भइरहेछ? मिठो छ? कस्तो खालके मिठो छ?
जाडो पानी खाँदा
हामीसँग डग पनि छ यहाँ। के खाएको?
के भएको त अहिले?
पानी
पानी, तातो पानी खाएको सिमन?
तातो पानी होइन, एकदम यहाँ चाहिँ नरम एकदम राम्रो छ होइन, चिसो पानी खानुपर्छ।
ल ल ल, प्रवेश भइसकेको छ हाम्रो बाजेको घरमा।
ठिक्क छ हौ पानी।
बाजे के अरे त्यहाँको ढोका त खुलेको छ त, चोर आउँदैन?
कहाँ कस्तो आउँदैन हौ यहाँ पाहाडमा, कहाँ हो?
त्यो त आउँदैन, कुकुर पो पस्छ कि भनेर पो त।
कुकुर चाहिँ चोर कहाँ आउँछ हौ त यहाँ?
ए म त त्यो ढोका खुलेको
यहाँ
तैँले के भनेको मधेसी जस्तो चोरहरू हो?
तातो भइरहेको छ जाडोमा।
होइन, त्यो कुरा होइन नि त है।
ल दाइले पनि यहाँ लिइसक्नुभयो।
ल मैले पनि लिएँ।
हाम्रोतिर त्यस्तो आउँदैन, बाटो
ल
त्यही भन
बाटो छोडाएको छ नि त।
ल
पहाड पो अब लु कम्पेयर गर, अब फेरि कम्पेयर गर।
गाउँले को हुन्छ साथी, मेरो साथी को हुन्छ?
खोइ बहिनी खोइ खाएको त नि।
ल दिदी खानु। ल ल गाइस, म पनि एउटा कुन हुन्छ अलिक सेन्स
म त खासै मासु
के बाजेलाई चाहिँ अनि
बाजेले लिइसक्यो। ल मैले पनि लिएँ।
भाइ निकालेर राख्नु न, तपाईँहरू भाँडामा हाल्नु न, प्लेटमा बज्यूलाई बटुकामा
खोइ बोलेको।
बिस्तारै खानु है गाइस, बिस्तारै।
निकालिदेऊ त बोजूलाई फाल्दे।
उयोमा अलिक सानो राखिदिने एउटा,
यहाँ मैले अचार बनाएको यो होइन, यहाँ मैले अर्को पनि बनाएको छु, एकछिन रुक है
दुन हौ,
ल गाइस, म चाहिँ यहाँ
बाबु।
पर्दैन त्यो त हुन्छ।
होइन अर्को चाहिँ यो होला, यो
हौ त्यहाँ बरु
अलिक नराम्रोमा चाहिँ दिएन।
यो होइन,
टकुवा दामी भएको,
हौ त्यसमा हुन्छ।
यही हो। ल यसमा राख,
सुमन भाइले दामी पोलेको रहेछ ढुङ्गामा
अरूमा।
यहाँ हाल न बोजूलाई।
ठिकै छ, मेरो नाम चाहिँ लिएन है, मैले पनि हेल्प गरेँ त्यत्रो।
पोलेर खाएको कार्यक्रम सकि पनि सकेको छ। अब चाहिँ सबैलाई गुड नाइट भन्न चाहन्छु। एकदमै आज पनि 6-7 घन्टा हिँडेर यहाँ भोजपुरको भैँसी पङ्कीसम्म आएको छौँ।
के भन्छ
हिजो पनि मजाले हिँड्यो, 2 दिन लगातार गरेर 16-17 घन्टा हिँड्यो होला गाइज।
10 बजे नै 8-9 बजे 9 बजे सुतेको
अब चाहिँ गुड नाइट।